राजा वीरेन्द्रको वंशनाशका बारेमा विभिन्न तथ्यहरू बेला बेलामा आइरहेका छन्। यसैबीचमा नयाँ पत्रिकामा एउटा समाचार प्रकाशित भएको छ, त्यसले फेरि राजदरबार हत्याकाण्डलाई ब्युँत्याएको छ। आज हामीले सोही समाचारलाई यहाँ प्रस्तुत गरेका छौँ। अज्ञात व्यक्तिले गोली चलाएर वीरेन्द्रको वंशनाश गरेको दावी गरेका छन्। 19 जेठ 2058 सालमा नारायणहिटीको त्रिभुवन सदन घटनास्थलमा ड्युटीमा रहेका तत्कालीन सैनिक हवलदार लालबहादुर लम्तेरी मगरका अनुसार हत्याराले पहिलो गोली नै दिपेन्द्रलाई हानेको थियो। दरबार हत्याकाण्डको 3 महिनापछि हत्याको अभियोगमा मुद्दा चलेर अहिले नक्कु कारागारमा रहेका लम्तेरी मगरले नयाँ पत्रिकासित लामो कुराकानी गरेका छन्। उनले यतिसम्म भने, दिपेन्द्रको ढाडमा 6 राउन्ड र बायाँ कञ्चटमा एउटा ब्रस फायर भएको हो। हरेक महिनाको अन्तिम शुक्रबार गुड फ्राइडे मनाउने क्रममा त्यस रात अर्थात् 19 जेठ 2058मा भोजमा सरिक तत्कालीन राजा वीरेन्द्र सहित उनको परिवारका 5 जना नातेदारको हत्या पनि भएको थियो। सरकारले पहिले स्वचालित हतियार पड्किएको बताएको थियो भने पछि दिपेन्द्रले गोली चलाएर आफ्नै बुबा आमा, भाइ र बहिनी मारेको प्रतिवेदन सार्वजनिक भएको थियो। दिपेन्द्रले गोली चलाएका होइनन्, षड्यन्त्रपूर्वक वंश नै नाश गरेर दिपेन्द्रलाई दोषी बनाइएको हो भन्ने चर्चा जनमानसमा भए पनि घटनाका कुनै पनि प्रत्यक्षदर्शीले दिपेन्द्र हत्यारा होइनन् भनेर बयान दिएका थिएनन्। दिपेन्द्रले होइन, नकाब लगाएर उनकै जस्तै अनुहार बनाएको हतियारधारीले गोली चलाएको थियो भन्ने लम्तेरी घटनाको पहिलो प्रत्यक्षदर्शी हुन्। उनका अनुसार नकाबधारी तत्कालीन शाहजादा पारस शाहसँगै भित्र आएका थिए। भोज चलिरहेको बेला पारस गाडीमा बाहिरिए। लम्तेरीले भने केही बेरपछि त्यही गाडीमा दिपेन्द्रको मुखुन्डोधारी भित्र आएको हो। लम्तेरीले घटना हुँदा दिपेन्द्र आफ्नै खोपीमा रहेको पनि बताएका छन्। मलाई नै थाहा छ, दिपेन्द्र सरकार नशा लागेर खोपीमा सुतेका थिए। नकाबधारीले पहिलो गोली त्यहाँ चलाएका हुन्, त्यसपछि चारैतिरबाट गोली चल्यो। म चाहिँ केराघारीमा ल्यान्ड पोजिसनमा बसेर बचे। लम्तेरी मगरका अनुसार दिपेन्द्र आफ्नै खोपीमा मरेका हुन्। दुईजना एडिसीले लास उठाएर सैनिक प्रहरीको गाडीमा छाउनी पुर्याएका हुन्। दिपेन्द्र त्यति बेला मरिसकेका थिए, उनले भने। वीरेन्द्र र निराजनको लास आफूले पनि उठाएको उनले बताए। मैले पनि वीरेन्द्र र निराजन सरकारको लास उठाएको हुँ, उनले भने। वीरेन्द्र सरकारको लास लिएर सैनिक अस्पताल जानेमा म पनि थिएँ। सैनिक प्रहरीको गाडीमा म पछाडि बसेको थिएँ। बाटोमा वीरेन्द्रले सानो स्वरमा दुख्यो दुख्यो भनेको मैले सुनेको हुँ। अस्पताल पुगेपछि के भयो थाहा छैन, उनले भने। गोलीको वर्षापछि सन्नाटा छाएको घटनास्थलमा पारस खाली खुट्टामै आएको उनले बताएका छन्। ल अब हस्पिटल लैजानु पर्यो भनेका थिए पारसले। लम्तेरीले भने पारस र उनका परिवारलाई केही पनि भएको थिएन। खोपीमा सुतेका दिपेन्द्र त्यही मारिएको देखेका लम्तेरीले पछि दिपेन्द्र नै हत्यारा हुन् भन्दै प्रतिवेदन आएपछि आश्चर्यमा परेको बताए। दिपेन्द्र निर्दोष हुन् भन्दै उनले दरबारमा बिन्ती पत्र पनि हालेका थिए। घटनाको 7 दिनभित्रै जेठ 25 गते मसित प्रेस नायक नरेन्द्र थापा मगर, हवलदार शिव कुँवर, नायक गुणबहादुर पुन, एउटा सिपाही भएर दरबारको प्रमुख सचिवालयमा बिन्ती पत्र हाल्यौं। लम्तेरीले भने हामीले बेनामी बिन्ती पत्रमा दिपेन्द्रबाट घटना भएको होइन, यसको निष्पक्ष छानबिन होस् भन्यौं। आफ्नो अभिभावक जस्तो मान्छे दिपेन्द्र मारिएपछि त्यतिसम्मको दुस्वास गरेको उनले बताए। तर कतैबाट पोल खुलेपछि 29 जेठमै आफ्नै हाकिमद्वारा समातिएको उनले बताए। पहिले दरबारमा आतंक मच्याएको भन्दै समातियो, पछि एउटा होटल मालिकलाई मारेको भन्ने झुटो केस चलाएर मुद्दा हालियो। आफू कलाकार पनि भएकाले दिपेन्द्रको प्यारो मान्छे भएको दावी गर्दै उनले भने म सांगीतिक क्षेत्रको मान्छे, बाजा बजाउन, नाच्न, गाउन र खेल खेल्न सधैँ अघि सर्थे। त्यसैले पनि दिपेन्द्र सरकारका लागि म निकै प्यारो मान्छे थिएँ। उनले दिपेन्द्रलाई मुड भएको बेलामा खोपीमै गएर गीत सुनाउने गरेको पनि बताए। गीत सुन्नु पर्यो भने त्यो डल्लुलाई बोलाऊ भन्ने हुकुम हुन्थ्यो, म खोपीमै जान्थे, गीत सुनाएर खुसी पार्थे उनले भने। उनका अनुसार संगीतकार प्रवीण गुरुङलाई गाडीले किचेर मारेको आरोपमा तत्कालीन राजा वीरेन्द्रले पारसलाई कारवाही गर्न खोजेका थिए, तर पारसको चुनौतीका कारण वीरेन्द्र पछि हटेका थिए उनले भने। लम्तेरी मगरका अनुसार प्रवीण गुरुङ मारिनु अघि श्रुतिले चलाएको कारको ठक्करले दरबारभित्रै तनहुँ घर भएका पुरानो गोरखगढका सिपाही मारिएका थिए। ऊ ड्युटीमै उभिएको बेला गाडीको ठक्करले मर्यो, पछि बाहिर तालिमका बेला एम्बुसमा परेर मारियो भनेर परिवारलाई क्षतिपूर्ति दियो। पारसले आफूलाई भन्दा अघि श्रुतिलाई कारवाही गर्न वीरेन्द्रलाई चुनौती दिएपछि वीरेन्द्र मत्तर भएको लम्तेरीले बताए। दरबार हत्याकाण्ड दिपेन्द्रले नगराएको भन्ने बिन्ती पत्र लेखेको 4 दिनमा पक्राउ गरिएका लाल बहादुर सोह्रखुट्टे स्थित आरामदायी लजका मालिक उत्तमराज पाण्डेको हत्या अभियोगमा जेल परेका हुन्। उनी जन्म कैदको सजाय नक्कु जेलमा बसेर भोगिरहेका छन्। म निर्दोष छु उनले भने, मलाई जेल हाल्ने कुनै आधार थिएन, तर म गरिबको छोरालाई कानुनले पत्याएन उनले भने। उनको मुद्दा हेरेका अधिवक्ता भूमिनन्द चुडालले लम्तेरी निर्दोष रहेको जिकिर गरे। लाल बहादुरलाई जेल हाल्नुपर्ने कुनै आधार छैन। उनले नयाँ पत्रिकासँग भनेका छन्, उनलाई हत्याको अभियोग लगाइएको छ, उनलाई हत्याको अभियोग लगाइएको छ, तर त्यसको कुनै प्रमाण छैन। ऊ सफा पाउनुपर्ने मान्छे हो। नक्खु कारागारका जेलर चन्द्रप्रसाद देवकोटाले लालबहादुर कर्तव्य जान मुद्दामा जेलमा रहेको बताए। देवकोटाका अनुसार उनी 2 भदौ 2058 सालदेखि जेलमा छन्। जेलको रेकर्ड अनुसार लम्तेरी पुरानो गोरखगढका सैनिक हुन्। लालबहादुरले आफूलाई सैनिक प्रहरीबाट नक्कली कागजात बनाएर पुरानो गोरखगढमा सरुवा मात्र होइन, घटुवा गरेर जेलमा हालिएको बताएका छन्। लम्तेरीको बयान जस्ताका तस्तै। म लालबहादुर रम्तेली मगर, घर पाल्पाको ठिमुरे हो। 2049 सालमा सेनामा भर्ती भएर दरबारको सैनिक प्रहरीमा काम गर्न थालेको हुँ। म खेलाडी पनि थिएँ, गीत सङ्गीतमा त च्याम्पियन, रोयल फ्यामिलीसँग एकदमै नजिक। दिपेन्द्र सरकारले मलाई यति माया गर्ने कि म कसरी भनौँ, कतिसम्म भने मेरी श्रीमती डेलिभरी हुँदा दिपेन्द्रबाट 10,000 रुपियाँ बक्सिस प्रदान भएको थियो। दरबारमा काम गर्दा त मजमस्ती थियो, खर्चको अभाव हुँदैन थियो, केही पर्यो भने पैसा पाइहाल्थे। दिपेन्द्र सरकारले त मलाई खोपीमै बोलाएर बाजा बजाउन लगाउने, पैसा दिने, बडो माया गर्ने। जागिर खाएको 9 वर्षमा मेरो जीवनमा ठूलो छोट पर्यो। मैले अनाहकमा दुःख पाएँ। महिनाको अन्तिम दिन शुक्रबार शाही परिवारले जलपान गरेर गुड फ्राइडे मनाउने चलन थियो। 19 जेठ 2058 सालमा पनि जलपान आयोजना भयो दरबारमा। त्यो दिन म पनि बाहिरी ड्युटीमा थिएँ। दौरा सुरुवाल, कोट र कालो टोपी लगाएर पिस्तोल भिरेर म ड्युटी गरिरहेको थिएँ। त्यति बेला मलाई याद छ, नेपाल टेलिभिजनमा हिजो आजका कुरा कार्यक्रम आउँथ्यो। अबेरसम्म जलपान भइरहेको थियो। त्यही बीचमा पारस गाडीमा बाहिरिए। एकैछिनपछि उनको गाडीमा केही मान्छे भित्र छिरे, पारस पनि छिरे। यो दृश्य त्रिभुवन सदनमा गार्ड बस्ने अरू सैनिकले पनि देखेका छन्। त्यसपछि फायरिङको आवाज आयो। दिपेन्द्र सरकार नसाले लट्ठ भएर आफ्नै खोपीमा सुतेको मलाई पनि याद छ। भित्र जान हामीलाई अनुमति थिएन। आदेश बिना दायाँ बायाँ गर्न पनि नपाइने। दरबारको ड्युटी फेरि निकै कडा हुन्छ क्या, मैले थाहा पाएँ। पहिलो फायर दिपेन्द्र सरकारको खोपीमा भयो। त्यहाँ 7 फायर भएपछि जलपान भएको ठाउँमा एकैचोटि गोली चल्यो। बाहिर पनि दिपेन्द्रको मुखुन्डो लगाएको हतियारधारीले गोली चलायो। वीरेन्द्रका परिवारलाई ताकी ताकी हान्यो उसले। दिपेन्द्रलाई त ब्रस फायर भयो। बाहिर समेत गोली चलेपछि ज्यान जोगाउन मुस्किल भयो। म त्रिभुवन सदन अगाडि बगैँचामा लुकेँ। गोली रोकिएपछि पारस खाली खुट्टा आइपुगे। खुट्टामा जुत्ता चप्पल केही थिएन। उनले आउने बित्तिकै भने, ल भाइ यो हस्पिटल लानुपर्छ। त्यसपछि घाइते र लास उठाउन थालियो। म पनि लास उठाउन गएको थिएँ। मैले वीरेन्द्र सरकार र निराजनलाई उठाएँ। ऐश्वर्यको चिउँडो छेडेर गोली चलेको रहेछ। चिउँडो त पंखामा झुन्डिएको रहेछ। अस्पताल जाँदासम्म सास भएको अवस्थामा वीरेन्द्र सरकार र श्रुति थिए। वीरेन्द्रको बारेमा मलाई पनि थाहा भएन। वीरेन्द्रको मृत्यु भइसकेको थिएन। वीरेन्द्रलाई हालिएको सैनिक प्रहरीको गाडीमा पछाडि बसेर म पनि छाउनी अस्पताल गएको थिएँ। म सम्झिन्छु, अस्पताल पुग्ने बेलासम्म वीरेन्द्र दुख्यो दुख्यो भनेर सानो स्वरमा भनिरहेका थिए। सैनिक अस्पताल पुर्याइए पनि वीरेन्द्र सरकारलाई तत्कालै उपचार गरिएन। ऐश्वर्यको मुख नभएकाले प्लास्टिक सर्जरी भयो। हामीले धेरै हेर्न पाएनौँ। हामी त हाकिमको आदेश अनुसार अस्पतालबाट फर्क्यौँ। त्यसपछि के गरियो थाहा भएन। मैले आफै देखेको दिपेन्द्रको पहिले नै हत्या भइसकेको थियो। तर दिपेन्द्रलाई दोषी बनाइएपछि मेरो मन धेरै रोयो। म र साथीहरूले जेठ 25 गते 12 बजेतिर बिन्ती पत्र तयार गर्यौँ र 4 बजेतिर प्रमुख सचिवालयमा दर्ता गर्यौँ। सायद हाम्रो रेकर्ड सचिवालयमा होला अहिले पनि। बिन्ती पत्र हाल्नेमा म अगुवा थिएँ। बिन्ती पत्र दिनेमा लेसनायक नरेन्द्र थापा मगर, हवलदार शिव कुँवर, नायक पूर्णबहादुर पुन र अर्का एक सिपाही थियौँ। हामीले बिन्ती पत्र दिएपछि त्यहाँ हलचल भएछ। हामीले भनेका थियौँ, दरबार हत्याकाण्डमा युवराज दिपेन्द्र सरकार दोषी होइनन्, पहिलो फायरिङ नै उनीमाथि भएको हो, त्यसकारण निष्पक्ष छानबिन होस्। बिन्ती पत्र हालेको 4 दिनमा दरबारमा आतंक मचाएको भन्दै मलाई पक्राउ गरियो। 29 जेठमा ड्युटी सकेर खाना खाएर कोठामा पल्टिन लाग्दा निर्मल निवासको फौज आएर मलाई समात्यो। मलाई आँखामा कालो पट्टी बाँधेर क्वार्टर गार्ड अर्थात् हिरासतमा राखियो, जबकि मेरो दोष केही पनि थिएन। आँखामा पट्टी बाँधेर नेपाली कागजहरूमा ल्याप्चे लगाउन लगाइयो। एक सातापछि मलाई हनुमान ढोकामा लगेर बुझाइयो। त्यसपछि पनि मलाई एक महिना जति धुलाइयो। कहिले सैनिक हेडक्वार्टर, कहिले प्रहरी हेडक्वार्टर, कहिले कता लगेर एक महिना झुलाइयो। दरबारभित्रको सैनिक हिरासतमा रहँदा मलाई ल्याप्चे लगाउन लगाइयो। पछि थाहा भयो मलाई पुरानो गोरखगढमा सरुवा गरेर सिपाहीमा घटुवा गरेको कागज बनाइएछ र सैनिक प्रहरीमा रहेको मेरो कागजात सबै खतम पारिएछ। एक महिना अघि समातेर मलाई एक महिना पछि भएको घटनामा फसाइयो। 2 साउन 2058मा सुरखुट्टेको आरामदायी लजका मालिक उत्तमराज पाण्डेको हत्या भएको रहेछ। मैले जेलमा बसेपछि सुने अनुसार दरबारका क्याप्टेनले पाण्डेलाई गोली ठोकेर मारेका रहेछन्। पाण्डे नवलपरासीका रहेछन् भन्ने मलाई फसाइएको नक्कली कागजात हेरेर थाहा पाएँ। तर कुन केसमा पाण्डेलाई किन मारियो भन्ने मलाई केही थाहा थिएन, किनकि म त एक महिना अगाडि नै पक्राउ परिसकेको थिएँ। मलाई 5 भदौ 2058 सालमा पूर्वपक्षका लागि भनेर जेल हालियो। जेलमा बसेर मुद्दा लडे। सुरुमा वकिल भूमिनन्द चुडाल र पछि तारा खनालको सहयोग लिएँ। 13 फागुन 2060 सालमा काठमाडौँ जिल्ला अदालतले मलाई दोषी ठहर गर्यो र म जेल परे। म हिरासतमा बस्दा शाही रक्षक बाहिनीका बाहिनीपति सुदर्शन खड्का, पारसका हितैषी अनुप सिंह मलाई भेट्न आइरहन्थे। उनीहरू भन्थे, दरबार तिमीप्रति पोजिटिभ छ, हामी छुटाउन पहल गरिरहेका छौँ। तर दरबारले मेरो जिन्दगी बर्बाद बनाइदियो। बिन्ती पत्र हाल्ने मेरा साथीहरूलाई पनि समातियो भन्ने थाहा पाएँ, तर उनीहरू अहिले मरे बाँचेको मलाई थाहा छैन।